रोपेपछि त्यसबाट अर्को पनि पलाउँछ नि बिरुवा, त्यस्तो पनि भएन। अनि मनुष्य सृष्टि गर्दा पनि जम्मा एउटा गऱ्यो एउटा मात्रै बस्छ। अब यसका लागि के गर्नु पर्यो, मैले गरेको काम सफल भएन, म के गरौँ कसो गरौँ भनेर त्यत्रो सृष्टिकर्ता ब्रह्माजीलाई पनि त्यस्तो दुःख भयो, त्यस्तो एकदम चिन्ताले छटपटी हुनुभयो भने हामी त मनुष्य हो, त्यसैले भगवान् छटपटिरहनु भएको थियो। अनि अब के गरौँ के गरौँ भन्दा कसको ध्यान गरौँ, कसको जप गरौँ, कसको तप गरौँ भन्दा ठ्याक्क भोलेनाथलाई सम्झेर सबभन्दा शक्ति दिनेवाला भोलेनाथ हो भनेर भोलेनाथको ध्यान गरिरहनु भएको थियो। ठुलो कठोर तपस्या गर्नुभयो र भोलेनाथ ब्रह्माजीले गरेको कठोर तपस्यादेखि साह्रै खुसी हुनुभयो र अनि आएर तिमीले के को लागि यो ध्यान गर्यौ अथवा चिन्तन गर्यौ, मनन गर्यौ भनेर जब ब्रह्माजीलाई सोध्नु भएको थियो, अनि ब्रह्माजीले भन्नुभयो मैले सृष्टि गर्छु भगवान्, जस्तो गर्छु त्यस्तै मात्रै रहन्छ, यो सृष्टि बन्न सकेन के का कारणले हो भनेर जब ब्रह्माजीले भोलेनाथसँग भन्नुभएको थियो, भोलेनाथ भगवान्ले भन्नुभयो त्यही भएर भोलेनाथलाई यो आदि शरीर चाहिँ भोलेनाथबाट आएको यो स्त्री शरीर भएका कारणले भोलेनाथलाई अर्धनारीश्वर पनि भनिन्छ। अनि जब भोलेनाथले अर्को एउटा स्त्रीको सृष्टि गर्नुभयो, देवीको सृष्टि गर्नुभयो, अनि देवीले फेरि अर्को सृष्टि गर्नुभयो र त्यसै गरी गरिकन अनि यो मैथुन गर्ने कामहरू भए। अनि मैथुनी काम पनि एउटा मात्रै हुँदा हुँदैन, त्यसैले यो मैथुनी काम गर, यस्तो यस्तोको सृष्टि गर भनेर जब भोलेनाथले र पार्वती माताले ब्रह्माजीलाई बताउनु भयो र त्यही कुरा।